रबि लामिछाने पनि अब छिट्टै छुट्दैछन्। आफूलाई लागेको आरोप बाहिरबाट लड्नको लागि आफूले तिर्नुपर्ने पैसा, आफ्नो भागमा आउने पैसा तिर्न तयार भएका छन् अरे भनेर समाचार बन्दैछ साथी हो है। र एउटा कुरा मैले त्यसमा नबुझेको के, मैले एउटा कुरा चाहिँ बुझिनँ, त्यो कानुनमा त्यो सुविधा रहेछ हैन, यत्रो दिन कारागारमा किन बसेको? त्यो सुविधा त कारागार चलान भए लगत्तै त्यो सुविधा प्रयोग गर्न सक्थे कि त्यतिखेर पैसा थिएन, अहिले पैसा उठ्यो, या त रासपाको एउटा राजनीति गर्ने नयाँ तरिका हो हैन, आफू कारागारमा बस्दिने, यता नेताहरूलाई हस्ताक्षर भन्यो के भन्यो आन्दोलन चलाउने, यो पनि आन्दोलनको राम्रो तरिका लाग्यो साथी हो। या त रासपाको कानुनी सल्लाहकार खराब भए, सल्लाहकारले राम्रो सल्लाह दिन सकेन र रविलाई थुनामा राखे है, र रवि छुट्दैछन् भनेर प्रचार पनि छ। फेरि एकातिर प्रचार छ कारागार यति अँध्यारो थियो, केही पनि सुविधा छैन भनेर हल्ला फिजाइएको छ हैन। अनि यत्रो दिन हप्तै पछि रासपाका नेता कार्यकर्ता कारागारमा भेट्न जान्थे अरे, यत्रो दिन त्यहाँ नजर गएन, झ्याल थियो कि थिएन, पङ्खा थियो कि थिएन, बत्ती थियो कि थिएन, गर्मी थियो कि थिएन, पत्रिका थियो कि थिएन, पढ्न पाए कि पाएनन् भनेर अहिले आएर त्यो कुरा पनि भाइरल गराएको छ। राजनीति खतरा हुन्छ क्या, राजनीति कुरै बुझ्न गाह्रो छ। हेर्नु अहिले सम्पूर्ण कुरा एकाएक के हैन, पत्रिका पढ्न पाथेनन्, टोयलेट राम्रो थिएन, पानी राम्रो थिएन, झ्याल ढोका बन्द, यताउता प्रचार छ। कुरो बुझ्न गाह्रो छ है, नयाँ पार्टीको राजनीति पनि साह्रै खतरा लाग्यो। मेरो चाहिँ एउटै कुरो, यत्रो दिन कारागारमा किन बस्या होला जबकि कानुनमा सुविधा रहेछ? अहिले आएर अब म पैसा तिर्दैछु, म छुट्दैछु भनेर अहिले समाचार बनिरहेको छ। सत्य के हो थाहा छैन, रवि दाई छुटेपछि थाहा हुन्छ।